यदि तपाईँहरू पनि युट्युबमा केही गर्न चाहनुहुन्छ भने एक्लैले धेरै गाह्रो हुन्छ, होइन? Try make some friends also है। साथीहरू बनाउनु, होइन? ग्रुप राइडहरू गर्नु, होइन? एकअर्कालाई सपोर्ट गर्नु। अनि यो चस्मा लाउनुको रिजन चाहिँ मेरो आँखामा हल्का रातो भएको छ कि प्रब्लम छ, त्यही भएर पनि हो है। सो अनि अर्को के भन्न गइरहेको छु भने, लाइक राजकुमार थापाले रिभिल गर्यो नि त, लाइक 5देखि 10 लाख रुपियाँ चाहिँ वान मन्थको उसको अर्निङ हो नि त, होइन? सो उसले राम्रो मिहिनेत गरिरहेको छ। मैले उसलाई भेटेको पनि छु। He's a very humble guy, होइन? फेस टु फेस मिट गर्दाखेरि अब त्यो बाइकको राइडमा त कहिलेकाहीँ म पनि के बोल्छु, अरू पनि के बोल्छ, हामीलाई अरूले जे बोल्छ त्यो चाहिँ हामीलाई मतलब छैन, होइन? Take the positive things only है। सो उसको अर्निङ राम्रो छ, 5देखि 10 लाख छ भने तपाईँहरू पनि त्यही अनुसारको अर्निङ गर्न चाहनुहुन्छ भने you have to perform like him। ऊभन्दा अझै राम्रो गर्नुपर्छ तपाईँहरूले, होइन? किनकि जो मान्छे पनि सुरुमा स्टार्टअप गर्दाखेरि उसले आफ्नो बेस्ट दिइरहेको हुन्छ। जब उसको चाहिँ च्यानल ग्रो भइसकेको हुन्छ नि, त्यसपछि मान्छेहरू चाहिँ अलिकति अल्छी हुँदै जान्छ, लेजी हुँदै जान्छ, होइन? कन्टेन्टहरूमा चाहिँ अब त्यति साह्रो फोकस पनि घटेर आउँछ नि त। सो तपाईँहरू चाहिँ सुरुबाटै राम्रो गर्दै जानु, होइन? Try make more friends अनि न्यू न्यू प्लेसहरू एक्सप्लोर गर्नु। भिडियो क्वालिटी, अडियो क्वालिटी, माइकको क्वालिटी, होइन, क्यामेरा क्वालिटी सब राम्रो बवाल गर्नु, होइन? अनि त्यहाँपछि चाहिँ अब त्यही हो, तपाईँहरूसँग कुन बाइक छ, होइन? अब कहिले कहिले साथीहरूको बाइक एक्सचेन्ज गरेर चलाएर पनि बनाउनु भिडियोहरू, होइन? अनि नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु, होइन? नयाँ ठाउँहरू तपाईँहरू जति जति एक्सप्लोर अनि नयाँ ठाउँहरू तपाईँहरू जति एक्सप्लोर गर्नुभयो नि, उति इङ्गेज हुन्छ क्या मान्छेहरू। लाइक अब तपाईँको च्यानलमा चाहिँ अडियन्सहरू चाहिँ धेरै इङ्गेज हुन्छ नि त। Try making some engagement content, होइन? नेपालमा गाह्रो छ, अरू देशमा नि गाह्रो छ, होइन? अरू देशमा नि गाह्रो छ, नेपालमा नि गाह्रो छ, होइन? काम गर्नु गाह्रै हुन्छ, होइन? पैसा कमाउनु गाह्रै हुन्छ, होइन? न अब काम गर्नु गाह्रै हुन्छ, पैसा कमाउनु गाह्रो हुन्छ, होइन? जुन देशमा गए पनि त्यही हो। तपाईँहरू चाहिँ आफ्नो राम्रो पर्फर्म गर्नु पऱ्यो, होइन? कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, तपाईँहरूले आफ्नो भिडियो नै गर्दै हुनुहुन्छ भने भिडियो मेकिङमा चाहिँ अलिकति ध्यान दिनु, होइन? भिडियो मेकिङहरूमा ध्यान दिनु। अनि अरूसँग रिस राख्नु मनमा नराख्नु, होइन? अब सिक्ने हो, हामीले सबैसँग सिक्ने हो, होइन? जति हामी एकअर्कासँग सिक्छ नि, उति हाम्रो चाहिँ कन्टेन्ट उसको भन्दा बेटर हुँदै जान्छ। किनकि हाम्रो एउटा क्वालिटी जे छ त्यो त छँदैछ नि त, होइन? तर हामी उसको पनि हाम्रोमा एड गऱ्यो भने it will be something new है। सो म खासै यसरी क्यामेरा फेसिङ गरेर भ्लग भिडियोहरू त बनाइरहेको हुँदिनँ, होइन? बट अल्सो मलाई के लाग्छ भने मैले जे गरिरहेको छु, मलाई अरूलाई पनि यसो टिप्सहरू सिकाउनु यताउति मन लाग्छ कि खास भन्ने होइन। मेरो दुइटा च्यानल मोनिटाइज हुन लागिसकेको छ क्या। एउटा भइसकेको हो, एउटाबाट चाहिँ मैले फर्स्ट पेमेन्ट लिइसकेको, होइन? 15,000 जति लिइसकेको, तर अर्को चाहिँ मोनिटाइज हुनै लागेको छ क्या। अनि मैले किन तपाईँहरूलाई आज यो भिडियो बनाइरहेको छु भने तपाईँहरू पनि गर्नुहोस्, कमाउनुहोस्, होइन? यदि तपाईँहरू युट्युबै गर्छु भनेर आँट्नु भएको छ भने त्यही अनुसारको बेस्ट दिनुहोस्, होइन? सिक्नुहोस्। जान्नु भएको छैन भने एडिटिङ सिक्नु, होइन? एडिटिङ कसरी गर्ने, कलरहरू कति कतिको राख्ने, अडियोको भल्युम कति राख्ने, भिडियोको कलर क्वालिटी सब तपाईँहरूले चाहिँ हुन्छ नि मेन्टेन गर्ने, जसले गर्दा चाहिँ एट्र्याक्टिभ होस् क्या। मेरो पछाडि त्यो बल्बहरू बलिरहेछ नि, बत्ती कस्तो एट्र्याक्टिभ देखिरहेछ, होइन? मेरो अरू पनि त ठाउँ छ नि त मैले भिडियो बनाउन सक्नु, यसरी बनाउन सक्थेँ नि त। तर मैले यही ठाउँ किन चुज गरेँ भने because it looks a bit attractive नि त, होइन? सो त्यस्तै तपाईँहरूको क्वालिटी, तपाईँहरूको content, everything must be attractive, जसले गर्दा चाहिँ अडियन्सहरूलाई तपाईँहरूको भिडियो हेर्नु मन लागोस्, होइन? अनि न्यू न्यू प्लेसहरू ट्राभल गर्नु, साथीहरू बनाउनु, ग्रुप राइडहरू म्याक्सिमम् गर्ने कोसिस गर्नु, होइन? सक्नुहुन्छ डेली भिडियो अपलोड गर्नु, होइन? सर्ट्स पनि हाल्नु, लङ भिडियो पनि हाल्नु, होइन? अनि त्यसपछि चाहिँ आफ्नो कन्टेन्टमा एकदम फोकस गर्नु। हावा हावा मात्रै धेरै बोलेर हुँदैन। सोसियल वर्क टाइपको कन्टेन्टहरू पनि क्रिएट गर्नु। अनि बाटोमा हिँड्दाखेरि कसैलाई हेल्प गर्नु, मद्दत गर्नु, मनले पनि गर्नु, भिडियोको लागि पनि गर्नु। तपाईँले भिडियोको लागि गर्नु हुन्छ भने पनि गर्नु, तर त्यसले तपाईँलाई कन्टेन्टमा सपोर्ट गर्छ, होइन? मनको राम्रो हुनु, तपाईँको भिडियो अटोमेटिक राम्रो हुन्छ क्या, होइन? तपाईँ युट्युबको लागि गर्ने होइन कि युट्युबको लागि हेल्प गर्दै हिँड्ने होइन कि तपाईँको मन राम्रो भयो भने, तपाईँहरूको मन राम्रो भयो भने तपाईँहरूले अटोमेटिक बाटोमा त्यस्तो केही देख्नुभयो भने तपाईँहरूलाई हेल्प गर्नु मन हुन्छ क्या, होइन? सो आफूलाई आफूमा पोजिटिभ एउटा नेचर क्रिएट गर्नु, बिल्ड गर्नु, होइन? Be positive। अनि म जे गर्दैछु, मलाई त्यो काममा विश्वास छ, म सक्छु, म गर्छु भन्नेमा चाहिँ अब हुन्छ नि फोकस गर्नु, प्लस स्ट्रङ हुनु क्या। लाइक कुन वेमा स्ट्रङ हुनुभयो भने don't lose hope के।
जस्तै मेरो च्यानलको नेम छ नि एनक्यू, नेभर क्विट छ नि, हो त्यस्तै नेभर क्विट क्या गाइस। तपाईँहरूले क्विट गर्नुभयो भने त सक्यो नि त होइन। बजारमा कति धेरै पसलहरू छ नि त, हरेक पसलमा कपडाहरू त पाउँछ नि त होइन। तर ए मेरोमा त ग्राहकै आएन भनेर पसलै नखोलिकन मान्छे बस्यो भने त उसकोमा त कहिल्यै बिक्री हुँदैन नि त होइन। हो त्यस्तै हो क्या, यो हाम्रो भनेको युट्युब भनेको हाम्रो चाहिँ पसल हो गाइस। हाम्रो पसलमा मान्छे आउने नआउने त हामीमा भर पर्छ नि त। हामीले कस्तो कपडा बेच्छ, हामीले कस्तो भिडियो प्रड्युस गर्दैछ, कस्तो भिडियो मेक गरेर हामीले अब कस्टमर सेटिस्फ्याक्सन हामीले कतिको हेरेको छ। लाइक अब हाम्रो भिडियोबाट त मान्छे इन्टरटेन हुने हो नि त, हामीले कतिको इन्टरटेन अरूलाई गर्नको लागि चाहिँ सक्सेस भएको छौँ होइन, त्यो कुरामा पनि ख्याल गर्ने हो है। सो सिक्नु, हरेक मान्छेसँग चाहिँ केही न्यू कुराहरू सिक्नु होइन, मनमा रिस राग नराख्नु। अनि डेली भिडियो अपलोड गर्नु, लङ सर्ट सबै अपलोड गर्नु होइन, more places, different different places। अनि भिडियोको लेन्थ भनेको तपाईँको कम्तीमा पनि 10 मिनटदेखि 15 मिनट वरिपरिमा राख्नु, धेरै लङ नराख्नु होइन। मैले मेरो भिडियोको लेन्थ लामो राख्नुको रिजन एउटा के हो भने, यदि कसैलाई मेरो भिडियो ल मान मन परिहाल्यो भने, मेरो भिडियो 30 मिनटको छ भने उसले 30 मिनट हेरिदियो भने मेरो वाच our छिटो कम्प्लिट हुन्छ नि त। मेरो वाच our छिटो कम्प्लिट हुनु भनेको मेरो च्यानल छिटो मोनिटाइज हुन्छ नि त होइन। मेरो च्यानल छिटो मोनिटाइज हुनुको मतलब भनेको चाहिँ मैले पैसा छिटो कमाउँछु नि त होइन। Everyone is doing YouTube for money क्या गाइज होइन। युट्युब सबैजनाले पैसाको लागि नै गर्दैछ र हामी पनि पैसैको लागि गर्दै हो होइन। कुन वेमा पैसाको लागि हो भने ठिक छ, कुनै ठाउँमा अब हामीले हेल्प गर्नुपर्ने ठाउँमा हामी हेल्प गरिन्छ होइन। तर युट्युब जो कोहीले भन्छ नि म पैसाको लागि गरिरहेको छैन भन्छ नि, त्यो केही होइन कि। Everyone is doing YouTube for money होइन। अब कतिले चाहिँ ज्ञान गुणको कुराहरू सिकाउने त्यो आफ्नो ठाउँमै छ होइन, तर everyone is doing for money, यो चाहिँ सबैको एउटा चाहिँ साइडमा चाहिँ मनमा यसरी राखेको हुन्छ क्या होइन। किनकि यो भनेको हाम्रो वर्क हो नि त। अब हामीले केही वर्क गऱ्यो भने हाम्रो केही आउटपुट होस् होइन, हामीले केही पाओस्, हामीले केही फल पाओस्, परिश्रमको फल पाउनु मन कसलाई हुँदैन, सबैलाई हुन्छ नि त होइन। सो त्यही हो। अब तपाईँहरूले चाहिँ कुन सेक्टरमा भिडियो मेक गर्ने त नि, अब फर इक्जाम्पल सबभन्दा म्याक्सिमम् मलाई के लाग्छ भने डेली भ्लगहरू गर्दाखेरि यदि तपाईँहरूसँग बाइक, साइकल अनि त्यसपछि हुन्छ नि मुभिङ खालको चाहिँ तपाईँहरूसँग केही इक्विपमेन्ट, टुल्स अनि त्यहाँपछि मेसिनेरीहरू छ भने त्यसले तपाईँलाई झन् सपोर्ट गर्छ क्या। किनकि मान्छेहरूलाई के हुन्छ भने उसको अब हाम्रो भिडियोमा पनि के के चलिरहेको चलिरहेको देख्नुभयो भने इङ्गेजमेन्टहरू बढ्छ क्या, ए यो पछि के आउला, यो पछि के आउला भन्ने हुन्छ नि त। त्यस्तै हो कि तपाईँहरू बाइकमा ट्राभल गर्नुहुन्छ, अनि मान्छेहरूलाई के हुन्छ भने यो पछि कुन ठाउँ आउँछ, ए यसपछि उसले के भन्यो होला, यसपछि भिडियोमा के भयो होला भनेर मान्छेहरूको मनमा उत्सुकता जाग्छ नि त। मान्छेको मनमा उत्सुकता जाग्नु नै सबभन्दा ठुलो कुरो हो कि त्यसले चाहिँ तपाईँहरूको चाहिँ भिडियोमा चाहिँ भिडियोको चाहिँ टाइम जुन हुन्छ नि त्यो तपाईँहरूले गेन गर्नुहुन्छ क्या। जति धेरै टाइम चाहिँ तपाईँको अब अडियन्सले भिडियोमा हेर्नुभयो उति तपाईँको वाच टाइम बढ्छ फास्टर होइन। जति फास्टर बढ्यो त्यति फास्टर तपाईँहरूको चाहिँ 1000 सब्सक्राइबर्स पुगिसकेपछि त तपाईँको 4000 वाच our complete गरेपछि त अनि च्यानल मोनिटाइज भइहाल्यो। च्यानल मोनिटाइज हुनु भनेको तपाईँहरूले पैसा कमाउनु थाल्नु हो। तपाईँ अब हुन्छ नि युट्युब पार्टनर हुनुभयो, तपाईँहरूले पैसा कमाउनु भयो, तपाईँहरूको च्यानल बेटर ग्रो हुन्छ, तपाईँहरूलाई एउटा बोल्डनेस फिल हुन्छ, लाइक म चाहिँ यत्तिकै हावा गरिरहेको छैन, I am doing this for money also, मैले केही अर्न पनि गरिरहेको छु, मेरो पकेट मनी पनि बनिरहेछ होइन भन्ने तपाईँहरूको फिल हुन्छ नि त। लाइक हरेकको अब बाबुआमाको पनि चाहना हुन्छ नि त छोराछोरीले पैसा कमाओस्, जब गरोस्, केही गरोस् होइन। तर तपाईँलाई यो फिल नहोस् कि म केही पनि गरिरहेको छैन भन्ने फिल नहोस् होइन। सो यसको लागि चाहिँ तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि त्यो चाहिँ मनले गर्नु होइन। सो अहिले मेरो भिडियोको वाच our चाहिँ, सो अहिले मेरो भिडियोको चाहिँ टाइम कति भयो भने 10 मिनट भइसक्यो होइन। अब मैले यसलाई म्याक्सिमम् कति तान्न सक्छु अब त्यो आफूमा भर पर्छ नि त। भनेको मतलब के भन्दा बोल्ने बानी, बोल्ने विकास, बोल्ने शब्दहरू चाहिँ तपाईँहरूले चाहिँ डेभलप गर्नु होइन। अझै धेरै वर्डहरू सिक्नु, नेपाली डिक्सनरी हेर्नु, इङ्ग्लिस डिक्सनरी हेर्नु। तपाईँलाई इङ्ग्लिसमा भ्लग गर्नु मन छ, इङ्ग्लिसमा धेरै वर्ड आउँछ भने इङ्ग्लिसवाला गर्नु, नेपालीमा गर्नु मन छ नेपाली गर्नु होइन। अनि बोल्ने एउटा चाहिँ के अरे बानी बसाल्नु होइन, वर्डहरू सिक्नु होइन। अनि यदि तपाईँलाई लाज लाग्छ भने यसरी चस्मा पनि लगाउनु, जुन मैले लगाइरहेको छु। मेरो आँखामा केही प्रब्लम छैन होइन, आँखामा केही प्रब्लम छैन। जस्ट मैले चाहिँ यो मेरो सेल्फ कन्फिडेन्स बढाउनको लागि, तपाईँहरूसँग भिडियोमा यसरी फेस टु फेस कुरा गर्नको लागि मेरो वर्डहरू धेरै आओस् होइन, मैले यो भिडियोमा धेरै कुराहरू पोख्न सकोस् भनेर चाहिँ मैले भनौँ न चस्मा लगाएको है। फ्याक्ट चाहिँ लास्टमा भनेको कि लाइक यसको रिजन के हो भने किप समथिङ हिडन, कहानीमा ट्विस्ट ल्याउनु क्या गाइज। यो त ट्विस्ट हो नि त। मैले सुरुमा के भने कि मेरो आँखामा प्रब्लम छ होइन, तर जब यो सबै कहानी सकिँदै गयो नि, लास्टमा मैले त्यो रिभिल गरिदिएँ कि। सो तपाईँहरूको भ्लगमा नि केही स्टोरी टाइपको बनाउनु, स्टोरी टेलिङ टाइपको बनाउनु, होइन। अनि त्यही हो, सबैलाई माया गर्नु, आफ्नो हेल्थको केयर गर्नु, टाइममा सुत्नु अनि मेहनत गर्नु। Never lose hope. NQ Moto Vlogs, take care, nice time. So अर्को हाम्रो चाहिँ मोटो भ्लगिङ पनि आउँछ, त्यो चाहिँ बिहानको राइड हो, बिहान हुन्छ। So I think we are going towards Dharan, probably will be going Dharan. अब हेरौँ त्यहाँबाट अब कता कता एक्सप्लोर गर्न सकिन्छ। We have lots of time actually, किनकि बिहान जान्छौँ, छिटै जान्छौँ, अनि धरानबाट नजिक नजिक 1-2 घन्टा ट्राभल गर्न मिल्ने ठाउँहरू कहाँ कहाँ छ, सायद एक्सप्लोर गर्ने, अनि त्यहाँपछि हामी फर्किन्छौँ। So stay connected. अनि कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? आजको भिडियो अलिकति डिफ्रेन्ट नै थियो, जस्ट एउटा स्टेबल एउटा क्यामेरा राखेर यत्तिकै बसेर एउटा पछाडि ब्याकग्राउन्ड हल्का राम्रो देखिने लोकेसन चुज गरेर चाहिँ यो भिडियो बनाएको। सो यसको मिनिङ के हो भने तपाईँहरूले पनि कुनै राम्रो लोकेसन चुज गरेर भिडियोहरू क्रिएट गर्नुभयो भने, अब जस्तै तपाईँलाई यो भिडियो हेर्न अलि मजै लाग्यो नि त सिनहरूले गर्दाखेरि, सो त्यस्तै अरूलाई पनि फिल होस् तपाईँले भिडियो बनाउँदाखेरि है। सो नमस्ते सबैजनाहरूमा, welcome in the channel. So अहिले चाहिँ रातिको कति बज्दैछ भने त्यही 12 बज्न लागेको छ। साँच्चै घडी हेर्नु न, यहाँ 12 बज्दैछ, 5 मिनट बाँकी छ है। सो रातिको 12 बजे किन अब यस्तो भिडियो लिएर आउनु पऱ्यो भने, लाइक एउटा कतिलाई मेरो नाम पनि थाहा छैन, होइन। लाइक मेरो नाम अब कतिलाई थाहा पनि छैन, मैले भनेको पनि छैन नि त। एनक्यु भनेको खास नेभर क्विट पनि हो अनि नन क्वालिफाइड पनि हो, होइन। अनि रातिको 12 बजे यो भ्लग मेक गर्नुको रिजन के हो भने we are planning something new, होइन। We are thinking for a ride. So हामी चाहिँ राइडमा जाँदैछौँ अर्ली मर्निङ। अब हेरौँ कहाँ हुन्छ है राइड चाहिँ। अब जस कुनै राम्रै ठाउँ जाने हो, प्रोपर कुनै राम्रै ठाउँ जाने सोचिरहेको छौँ, होइन। सो मैले जस मेरो बाइक रेडी पनि गरिसकेको छु है। सो बाइक साइक रेडी छ है। सर्ट हल्का रुज्यो कि आज पानीमा रुज्यो, होइन। सो बाइक देखाउन चाहन्छु म तपाईँहरूलाई। हाम्रो यहाँ घोडागाडी यहाँ रेडी छ है। सो बाइक त्यहाँ रेडी छ, म यहाँ अलवेज एभर रेडी छु है। अनि त्यही हो साथीहरू, अब यस्तो छ, तपाईँहरूलाई म, होइन, यस एउटा कुरा भन्न चाहन्छु कि यो सब भन्दै गर्दै अब हल्का टिप्स एन्ड ट्रिक्सहरू तपाईँलाई मैले सेयर गर्दै, होइन, आजको भिडियो एन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय देश, जय प्रदेश, बाई बाई।